यो दृश्यमा देखिराख्नु भएको छ, यो टिफर देखिराख्नु भएको छ। यो जुन दृश्यमा यो परको टिफर देखिराख्नु भएको छ, यो टिफरमा चाहिँ यो जुन पछाडिको चक्कामा चाहिँ एक युवती एकदमै बढी नै छल्लाबिल्ला भइरहेको छ पछाडिको चक्कामा, तपाईँले देखिराख्नुपर्छ यो टिफरले भने अगाडिको चक्कामा चाहिँ युवक रहेको छ। युवकको पनि त्यस्तै बढी काचाक किचिक छल्लाबिल्ला अवस्थामा छ। दुईजनाको अन the spot dead भएको छ यति बेला। यो जुन गाईघाट जाने बाटो नेरी नै यो बाटो, यो दृश्य देखिराख्नु भएको छ, गाईघाट जाने बाटो। भर्खरै यहाँ प्रहरी प्रशासनहरू आउनुभएको छ भने दर्शकवृन्द, एकदमै ठुलो घटना घटिरहेको छ यस ठाउँमा यति बेला। एकदमै डरलाग्दो घटना घटिरहेको छ र यसरी जुन यो गाईघाट जाने बिच सडकमै यस्तो खालको दुर्घटना भएको छ दर्शकवृन्द। दर्शकवृन्द, जुन यो गाईघाटबाट जाने जुन मेन हाइवेमै जुन मोटर बाइक र जुन मोटर बाइकलाई चाहिँ टिफरले हानेर मान्छे चाहिँ ठाउँको ठाउँ मृत्यु भएको छ। दर्शकवृन्द, हेर्नुहोस् यो दृश्यमा भर्खरैको घटना हो। यहाँनिर यो दृश्यमा एकदमै डरलाग्दो यो दृश्यहरू तपाईँहरूलाई म देखाइरहेको छु। दर्शकवृन्द, बिच बाटोमा लडिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ प्रहरी प्रशासनहरू पनि आइसकेको छ। र दर्शकवृन्द, जुन यो फुलचोक भन्ने ठाउँ जुन गाईघाट जाने एउटा बिच सडकमै यस्तो डरलाग्दो घटना यति बेला भएको छ कि टिफरले चाहिँ मोटरसाइकललाई हानिसकेपछि मोटरसाइकलका चालक र जुन मोटरसाइकलमा रहेका एक युवती, दुईजना, एक युवक र एक युवतीको चाहिँ ठाउँको ठाउँ मृत्यु भएको छ। दर्शकवृन्द, हेर्नै डरलाग्दो यो दृश्य रहेको छ। दर्शकवृन्द, जुन अहिले भर्खरै यो दुर्घटना, यति ठुलो दुर्घटना हुन पुग्यो। दर्शकवृन्द, यो हामीले देखाउन मिल्दैन। जुन मोटरसाइकलमा रहेको युवक चाहिँ अगाडिको टायरमा परेको छ भने, जुन टिफरको टायरमा परेको छ भने युवक काचाक किचिक भएको छ। दर्शकवृन्द, युवकको बडीहरू सबै छल्लाबिल्ला भएको छ भने युवती टिफरको पछाडि परेको छ, पछाडिको चक्कामा रहेको छ भने युवतीको नि बडी सबै काचाक कुचुक भएको छ। दर्शक पनि यस्तो डरलाग्दो घटना यतिखेर हुन गएको छ यहाँनिर। जुन मोटरसाइकललाई चाहिँ टिफरले एकैचोटि हानेपछि जुन टिफर र मोटरसाइकलको एक आपसमा जुझ्दाखेरि चाहिँ यस्तो ठुलो दुर्घटना हुन पुगेको हो। दर्शकवृन्द, यो दृश्य हामी देखाउनेछौँ। यो जुन गाईघाट जाने मेन हाइवेमै रहेको छ। दर्शक, यो दृश्यमा देखिराख्नु भएको छ, यो टिफर देखिराख्नु भएको छ। यो जुन दृश्यमा यो परको टिफर देखिराख्नु भएको छ, यो टिफरमा चाहिँ यो जुन पछाडिको चक्कामा चाहिँ एक युवती एकदमै बढी नै छल्लाबिल्ला भइरहेको छ पछाडिको चक्कामा, तपाईँले देखिराख्नुपर्छ यो टिफरले भने अगाडिको चक्कामा चाहिँ युवक रहेको छ। युवकको पनि त्यस्तै बढी काचाक किचिक छल्लाबिल्ला अवस्थामा छ। दुईजनाको अन the spot dead भएको छ यति बेला। यो जुन गाईघाट जाने बाटो नेरी नै यो बाटो, यो दृश्य देखिराख्नु भएको छ, गाईघाट जाने बाटो। भर्खरै यहाँ प्रहरी प्रशासनहरू आउनुभएको छ भने यहाँ जुन टिफर चालक चाहिँ देखिएको छैन। जुन टिफर चालक कहाँ गयो भन्ने विषयमा हामीलाई यति बेला थाहा छैन। खाली गाडी रहेको थियो भने यी दुईटा बडीहरू, एक युवकको बडी र एक युवतीको बडी चाहिँ यसरी चक्कामुनि भेटाइएका छौँ हामीले। दर्शकवृन्द, यी टिफर चालक कहाँ गयो त्यो विषयमा हामीलाई थाहा छैन। यति बेला यस्तो ठुलो घटना घटिसकेपछि टिफर चालक भाग्नु पनि पक्कै पनि भाग्यो होला भन्ने यहाँ शङ्का गरिएको छ। दर्शकवृन्द, यस्तो ठुलो दुर्घटना भएको छ कि दर्शकवृन्द हेर्नका लागि नै एकदमै गाह्रो भइरहेको छ भने भर्खरै भएको यस्तो दुर्घटना हो यहाँनिर। दर्शकवृन्द, एकछिनपछि म देखाउने छु। दर्शकवृन्द, यो पुरा भिडियो हामीले यो जुन मृतक अवस्थामा रहेको हामीले भिडियो देखाउन मिल्दैन तपाईँहरू समक्ष। त्यही भएको कारणले मैले जुन घटनास्थलबाट अलिकति पछाडि बसेर मैले यो तपाईँहरूलाई देखाइरहेको छु भने दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हुनुहुनेछ। यहाँ चाहिँ लासहरूलाई चाहिँ म अलिकति देखाउन मिल्दैन। यो लासहरूलाई चाहिँ टिफरबाट चाहिँ निकालिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। पछाडिपट्टि युवतीको बडी छ भने अगाडिपट्टि युवकको बडी छ। दर्शकवृन्द, अन्दाजी यी युवक युवतीहरू अन्दाजी 30-35 वर्षको, 30-35 जस्तै होला है, 30-35 जस्तै देखिएको छ हामीले हेर्नुमा देख्दाखेरि। यस्तो भर्खर यस्तै जवान अवस्थामै यस्तो मृत्यु ठाउँको ठाउँ डेथ भएको छ यी टिप्परसँग ठोकिएपछि, ठक्कर खाइसकेपछि। दर्शकवृन्द हेर्नुहोस्, यो टिप्पर मुनि यो अलिअलि देखिराखेको छ, पुरै देखाउनु नमिल्ने कारणले गर्दाखेरि मैले थोरै थोरै देखाइरहेको छु। दर्शकवृन्द, भर्खरै यस्तो ठुलो दुर्घटना हुन पुग्यो। दर्शकवृन्द, यी दुई एक युवती र एक युवक रहेको छ भने दर्शकवृन्द यी युवक युवतीहरू को हुन् हामीलाई स्पष्टसँग थाहा छैन। श्रीमान श्रीमती हो कि या आफ्नो चेलीमाइती हो कि को हो हामीलाई पुरा थाहा छैन, भर्खरै भएको घटना हो। दर्शकवृन्द, अब एकछिनपछि यहाँका जुन मृतकका मृत्यु हुनेका आफ्ना आफन्तहरू सम्बन्धित मान्छेहरू आइसकेपछि पक्कै पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। र हामी गाईघाट जाने क्रममा चाहिँ यस्तो दर्दनाक घटना भएको छ। दर्शकवृन्द, हेर्न नै डरलाग्दो घटना अहिले भर्खरै भएको छ। दर्शकवृन्द, मैले पनि हेर्न सकिरहेको छुइनँ, यो ठुलो यस्तो खालको दुर्घटना भइरहेको छ। दर्शकवृन्द, एकदमै छल्लाबिल्ला भएको छ। एकदमै जुन टिप्परको टायरले गर्दा टायरले भेटिसकेपछि एकदमै बडीहरू छल्लाबिल्ला भइरहेको अवस्था छ। भर्खरको जवान अवस्थामै यस्तो ठुलो दुर्घटना भएको छ, दुईजनाको ठाउँको ठाउँ मृत्यु भएको छ भने दर्शकवृन्द, यो एउटा जनचेतनामूलक भिडियो पनि हो। दर्शकवृन्द, तपाईँहरू पनि, तपाईँ हामी सबैजना दर्शकवृन्द यसरी नै सवारी साधन चलाउँदाखेरि हामीले एकदम होसियारपूर्वक चलाउनु पर्ने हुन्छ, किनकि यस्तो डरलाग्दो घटनाहरू भइरहेको छ। दर्शकवृन्द, अहिले प्रत्यक्ष हाम्रो आँखाले देखिरहेको छ। यसरी भर्खरको जवान जवानी युवक र युवतीको ठाउँको ठाउँ यस्तो मृत्यु हुँदाखेरि छल्लाबिल्ला उहाँहरूको बडीहरू हुँदाखेरि दर्शकवृन्द कसको मन नरुला र दर्शकवृन्द यस्तो डरलाग्दो दुर्घटना भएको छ। यो म तपाईँहरूलाई देखाउँदैछु। यो जुन सडकमा यो रहेको सडक छ, यी सडकमै यो जुन प्रहरी प्रशासनहरू यहाँ हुनुहुन्छ, यो दृश्यमा देख्न सक्नुहुनेछ। यहीँ भएको दुर्घटना हो यो। दर्शकवृन्द, पर जुन एउटा कालो कालो देखिराख्नु भएको छ, यी युवक हुन्। एकदम छल्लाबिल्ला अवस्थामा यी युवक छ भने दर्शकवृन्द तपाईँहरूलाई दर्शकवृन्द, जुन यो प्रहरी ट्राफिक प्रहरी उभिराख्नु भएको छ भने जुन यो कालो कालो यो दृश्य देखिराख्नु भएको छ, यी दृश्य चाहिँ मृत्यु भएको ठाउँको ठाउँ मृत्यु भएको युवकको जुन शरीर हो, जुन छलाबिला भएको शरीर हो भने यतापट्टि ट्राफिक अफिसरको छेउमा रहेको एउटा व्हाइट कलरको सेतो कलरको एउटा देख्नुभएको छ, त्यो पनि युवतीको हो। ती बडी पनि छलाबिला भएको छ। दुईटा बडी चाहिँ यति बेला दुईजना युवक युवतीको बडी चाहिँ यति बेला छलाबिला भएको अवस्था छ। दर्शकवृन्द, यस्तो दर्दनाक डरलाग्दो घटना भर्खरै भएको छ। दर्शकवृन्द, यसरी अघि पनि भनिसकेको छु मैले, तपाईँहरू पनि सवारी साधन चलाउँदाखेरि एकदम होसियारपूर्वक चलाउनुहोला। यस्तो डरलाग्दो घटना घटिरहेको छ र यो आफ्नो जुन टिप्पर चालकको गल्ती हो या मोटरसाइकल चालकको गल्ती हो, यो त छानबिन भइ नै हाल्छ पक्कै पनि। र यति बेला टिप्पर चालक यहाँ नभएको कारणले गर्दाखेरि एकदमै भागेको होला। यति बेला ठुलो दुर्घटना देख्नु नसकिसकेपछि यो कसको कारणले घट्यो घटना त्यो हामीले भन्न सकिएको छैन अहिले। अब प्रहरीको अनुसन्धानपछि हामी पक्कै पनि तपाईँलाई जानकारी गराउनेछौँ। यो चाहिँ जुन यो टिप्परमा रहेको टिप्परको गल्ती हो या मोटरसाइकल गल्ती हो, यो हामीले अहिले प्रष्ट खुलाउन सकेको छैन। यो केही क्षणपछि प्रहरीको अनुसन्धानपछि पक्कै पनि खुल्नेछ। दर्शकवृन्द, यस्तो ठुलो दुर्घटना हुन पुग्यो दर्शकवृन्द यहाँ र हामी यति बेला जुन गाईघाट जाने क्रममा चाहिँ बाटोमै यो देखिराख्नु भएको दृश्य छ। यो गाईघाट जाने यो मेन हाइवेमै यस्तो खालको ठुलो दुर्घटना हुन पुग्यो दर्शकवृन्द।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ, यो जुन दुर्घटना भएको मोटरसाइकल चाहिँ यही रहेको छ।